सम्पूर्णलाई नमस्कार, म राजेश खिमदुङ। राजेन्द्र लिङ्देनले के भन्नुभएको छ भन्दाखेरि एमाले काङ्ग्रेस माओवादीका नेता कार्यकर्ताहरू झन्डा लिएर भए पनि आउँदा हुन्छ भन्नु कुरा गर्नुभएको छ है। राजेन्द्र लिङ्देनले बुझी यो राजावादीमा त एमाले काङ्ग्रेस माओवादीकोहरू आइरहेछ, पार्टीका शीर्ष नेताहरूले पठाइरहेको छ है। मैले पहिली बार भन्दै आएको क्या, रापापाले त्यत्रो मान्छे उतार्न सक्दैन, माओवादी यो दुर्गा प्रसादले त्यत्रो मान्छे उतार्न सक्दैन, यो राजावादीको आन्दोलन गराउने नै एमाले काङ्ग्रेस माओवादी हो भन्दाखेरि कसैले पत्ताएन क्या है। अनि यी ठुला बडा नेताहरूले भ्रष्ट चोर फटाहरूले चाहिँ ढुङ्गालाई माटो भन भने पनि माटो भन्छ, कालोलाई सेतो भन् भन्दा सेतै देख्छ। अनि देश कसरी बन्छ त? सही र सत्य बुझ्ने क्षमताको हुनु पर्यो कि। अब एमाले काङ्ग्रेस माओवादीले आफ्नो एउटा टिमलाई चाहिँ राजाको पक्षमा आन्दोलन गर भनेर भित्री रूपमा इसारा गरिरहेका छन्। अनि एउटा टिमलाई चाहिँ के गर्छ भन्दाखेरि यी पार्टीले राजाको विरुद्धमा सडकमा उत्रिनुपर्छ भनेर भन्छ क्या। यो चाहिँ बाहिरी रूपमा, भित्री रूपमा चाहिँ राजा ल्याउनुपर्छ भन्ने। अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि पार्टीले बस भन्दा बस, उठ भन्दा उठ हो, नेता कार्यकर्ता त डरले थुरथुर काम्छ। पार्टीको इसारा बेगर केही पनि गर्न सक्दैन के। आफ्नै आमालाई आएर बलात्कार गरोस्, आफूमाथि अन्याय अत्याचार गरोस्, आफैलाई लुटेर खाओस् र पनि सहन्छ क्या पार्टीको नेता कार्यकर्ताहरू चुपचाप बस्छन्। त्यही कारणले आज यो देशमा नर्क भएको छ। अब तपाईँले बुझ्नुहोस्, अब आफूलाई लुटेर खाँदा आफ्नै आमालाई बलात्कार गर्दासम्म हेरेर बस्ने पार्टीका नेता कार्यकर्ताहरू राजावादीको पक्षमा निस्किन सक्छ होला त? अवश्य सक्दैन। पार्टीका शीर्ष नेता भनेपछि त डरले सबै थुरथुर थुरथुर काम्छ, अनि कसरी निस्किन्छ भने के बुझ्नुपर्छ भने यो जुन राजावादीको आन्दोलन भनेको एमाले काङ्ग्रेस माओवादीले नै गराएको हुन् है, जुन राजेन्द्र लिङ्देनले आफै भनिसकेका छन्। त कारण किन, रहस्य के छ भन्ने प्रश्न आउँछ के। प्रश्न चाहिँ रहस्य चाहिँ के छ भन्दाखेरि जनताहरू टाठा बाठा हुँदै गए, नेता कार्यकर्ताहरू टाठा बाठा हुँदै गए, अब यिनीहरूलाई कसरी दमन गर्ने त भन्दाखेरि यी पार्टीका शीर्ष नेताहरूको चाहिँ एउटा के छ भन्दाखेरि घुमाउरो पारामा चाहिँ यिनीहरूले के गर्दैछ भन्दाखेरि राजा ल्याउनु पर्छ भन्ने उनीहरूको उद्देश्य छ है। जनताहरू त योहरू त केही बुझ्दैनन्। अब यो षड्यन्त्र गर्नुपर्छ। राजालाई हामीले एउटा स्थापित गरिसकेपछि राजाको मुनि शासन गर्ने त को भन्छ भन्दाखेरि हामी नै हो, एमाले काङ्ग्रेस माओवादीका पार्टीको शीर्ष नेता नै हो। अनि राजा ल्याइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि हामीले यो देशमा अन्याय अत्याचार दमन सुरु गर्नुपर्छ। अन्याय अत्याचार दमन सुरु गर्नु थालेपछि हामीले चाहिँ के गर्नुपर्छ, राजालाई चाहिँ राजाको टाउकोमा लगाउनु पर्छ। देखिस्, राजा नल्याउनु भन्दा भन्दा ल्याइ आयो, अब यसले अन्याय अत्याचार गर्नु थालो, अब हामी बन्दुक बोकेर जानुपर्छ भनेर त्यहाँबाट विद्रोह सुरु गराउँछ। अनि विद्रोह सुरु गराएपछि यिनीहरूले के गर्छ भन्दाखेरि वंशगद्दार भनेर आफ्नै दाजुभाइको छातीमा गोली बर्साउन सुरु गर्छ है। अनि त्यसपछि यो देशमा अशान्ति मचिन्छ। त्यही कारणले यी पार्टीका शीर्ष नेताहरू भनेको अपराधी हुन् भनेर भन्छु क्या। अब यो षड्यन्त्र पार्टीका नेता कार्यकर्ताले बुझ्ने कुरो त आउँदैन, उनीहरू त अब खानु पाएकै भरमा चाहिँ अब पार्टीमा लागेका हुन्छन्। आफ्नो पार्टीका शीर्ष नेताहरूले जति नै ठुलो गल्ती गरे पनि गल्ती कहिले देख्दैन, किन भन्दा त्यत्रो चेतना छैन। मेरो पार्टीका शीर्ष नेताले भ्रष्टाचार गर्यो, अन्याय अत्याचार गर्यो, दमन गर्यो भनेर उसले कहिले बुझ्दैन, किनभने ज्ञान छैन के। जति नै नराम्रो काम गरे पनि राम्रै देख्छ। अहिले केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा जति पनि छन् पार्टीका शीर्ष नेताहरू, एउटा उदाहरणको लागि केपी शर्मा ओली अहिले सडकमा नाङ्गै हिँडिराखेको हिँड्यो भने पनि पार्टीका नेता कार्यकर्ताहरूले नाङ्गो देख्दैन के। काङ्ग्रेसको पनि त्यस्तै, माओवादीको पनि त्यस्तै। अनि यो अन्धभक्ति हुनु पनि यो पाप रहेछ के, जसको कारण आज यो देश नर्कमा पर्यो, नर्कमा भयो। आफ्नो छोराछोरीको भविष्यभन्दा पनि ठुलो पार्टी, देशभन्दा पनि ठुलो पार्टी, यिनीहरूले गर्दा आज हामीले दुःख पीडा समस्या भोगेको छौँ भन्ने कुरा उनीहरूले ज्ञान छैन क्या है। र त्यो कारणले के हो भन्दाखेरि राजा ढाल्ने काम गर्ने काम यी शासकहरूले गर्दैछन्। र आजभन्दा केही विगतका कुराहरू जुन 52-53 सालदेखि कसले भन्दाखेरि प्रचण्ड बाबुरामहरूले चाहिँ जनयुद्ध सुरु गरे। त्यो जनयुद्धको उद्देश्य भनेको सर्वसाधारणलाई सक्ने र राजा ढाल्ने उद्देश्य थियो है। किनभने राजा हरेक गाउँ गाउँ टोल टोल सहर सहर पुगेर जनताको दुःख पीडा समस्या बुझ्न सक्दैन एकजना व्यक्तिले। त्यति बेला के गर्थे भन्दाखेरि राजाको मुनि शासन गर्ने यही फटा यही अपराधीहरू थिए। अनि यिनीहरूले चाहिँ के गर्थे भन्दाखेरि त्यो सिधा सादा गाउँका टोलका मान्छेहरूले त कुरो बुझ्दैन है, बुद्धिजीवी विद्वान भनाउँदाहरू तिनीहरू त दास र नोकर हुन् है, दास र नोकर हुन् है। उनीहरू ए हावाको सैद्धान्तिक कुरा गर्दै हिँड्ने हो, राम्रो मान्छेलाई साथ दिनुपर्छ उठाउनुपर्छ भने त उनीहरूमा ज्ञान छैन। यिनीहरू चाहिँ म कत मेरो भन्छ क्या। अनि यिनीहरूले चाहिँ अन्याय अत्याचार दमन गर्ने अनि राजाको टाउकोमा लगाउँथ्यो के, राजाले गर्दा हेर भनेर है। अनि हो न हो भन्छौँ है, यिनीहरूले त ढुङ्गालाई माटो भन्दा पनि माटो भन्ने समुदायहरू हो नि त। अनि है, अनि चुनावको बेलामा मासु भात खानु पायो भने त्यही सत्य लाग्छ, अनि जिउ ज्यान दिएर लाग्छ है। सत्तालाई त थुक्छ, घृणा गर्छ है। चुनावको बेलामा हेर्नुहोस् त, तपाईँ र जति नै राम्रो कुरा गरेर जानुहोस्, त्यही मासु भात खुवाएपछि अन्धो भक्त भइहाल्छ क्या। मार्न मान्छे मार्नको लागि पनि तयार छ हाम्रो दाजुभाइहरू, के गर्नु नि है। पार्टीका शीर्ष नेताहरू त एउटै हुन् है, एमाले, काङ्ग्रेस, माओवादी जति पनि छन् नि, पार्टीका शीर्ष नेताहरू भनेको एउटै हुन्। उनीहरूको उद्देश्य भनेको जनतालाई दमन गर्ने हो, अन्याय अत्याचार गर्ने, भ्रष्टाचार गर्ने हो है। अनि यिनीहरूले देशका काम गर्छ। अब एउटा कुरो, यी पार्टीका शीर्ष नेताहरूलाई सोध्नुहोस्, जुनै पनि पार्टी किन काम भएन, किन विकास भएन हाम्रो देश भनेर भन्छ कि, त्यति बेला के भन्छ थाहा छ यिनीहरूले? हाम्रो पार्टीको बहुमत आएन भन्छ के। अनि बहुमत आएन, अर्कोचोटि बहुमत ल्याउनु पर्छ, यो देशलाई जापान कोरिया जस्तो बनाउनु पर्छ भन्छ के। अनि त्यो अब पार्टीका नेता कार्यकर्ताहरूमा त्यत्रो ज्ञान विवेक र चेतना हुँदैन, अनि जिउ ज्यान दिएर लाग्छ के। अनि मारामार गरो, काटाकाट गरो, भरे विकास गर्दैन। यहाँ चाहिँ उल्लु बेकुफ गधे बनाइरहेछ के नेता कार्यकर्तालाई। कसरी भन्दाखेरि भ्रष्टाचार गर्न बहुमत ल्याउनु नपर्ने, सिमाना बेच्न बहुमत ल्याउनु नपर्ने, असमान सन्धि सम्झौता गर्न बहुमत ल्याउनु नपर्ने, अनि राम्रो काम गर्न चाहिँ बहुमत ल्याउनु पर्ने। अब तपाईँ आफै बुझ्नुहोस् यो कुरो चाहिँ फेरि यो पार्टीका जुन पुच्छरहरूले, विद्वानहरूले पनि बुझ्दैन है। अनि कुर्सीमा बस्न पनि मिलिमिली बस्ने क्या, मिलिमिली प्रधानमन्त्री खाने, बाढी चुरी है, अनि राम्रो काम गर्नेको चाहिँ बहुमत ल्याउनु पर्ने। कम्ती ढाँटेको छ जनतालाई। अनि पार्टी चाहिँ किन अलग अलग भन्दाखेरि कि झुक्काउनका निम्ति, जनतालाई झुक्काउनका निम्ति, ढाँट्नका निम्ति है, नेता कार्यकर्तालाई झुकाउनका निम्ति है। अब एमाले, काङ्ग्रेस, माओवादीहरू एक आपसमा गाली गरागर गर्छ है, नाटक देखाउँछ, विरोध गरे गरे जस्तो गर्छ, अनि बेलुका चाहिँ एउटै टेबलमा बसेर खानेहरू यिनीहरू हुन् क्या। अनि टेबलमा बस्दा चाहिँ के भन्छ थाहा छ? टेबलमा बस्दा चाहिँ के भन्छ भने अब यी बेकुफ गधे भेडा बाख्रा जनताहरूलाई हामीले उल्लु बनायौँ, यसरी नै उल्लु बनाउनुपर्छ, अनि मात्रै हाम्रो पछाडि लाग्छ भनेर बुझेका छन् है। अनि जानी जानी गरिब बनाएका हुन् के यिनीहरूले। मैले पहिल्यैबाट भन्दै कि जानी जानी गरिब बनाएको, किन भन्दाखेरि जति गरिब भयो, बेरोजगार भयो, त्यति भ्रष्ट फटाहरूको पछाडि दास र नोकर भएर हिँड्छ, त्यही कारणले गर्दा हो क्या है। त्यस्तो छ। त्यो कारणले हामीले बुझ्नुपर्छ। कस्तो लाग्यो तपाईँहरूले लाइक, सेयर र कमेन्ट गरिदिनु होला है। धन्यवाद।